पुरै गाला मसा हेर्ने त्यति मात्रै हो र सबै हेर्छ के अरे नि। यो कपडा खोलेर करङ्गा भाटा हेर्छ, अनि यो घाँटी यो हड्डी देखियो भने छन्, अनि छोरी पनि कराइरहेछ वहाँबाट।
हट खायो। अति अति बवाल भ्यू गाइस।
हो कि
अङ्कलको कुरा पनि राम्रो, भ्युज पनि अति बवाल।
प्युठान 6 भ्लगको नाम लियो दाइ।
घनश्याम थामी।
घनश्याम थामी।
ओहो केटाहरू के हो यार, यस्तो भिरमा यार, तिमीहरू त एडभेन्चर गरिरहेछौ यार, एडभेन्चरमा निक्लेको हो क्या? ए राम है, यहाँ रोकेर टक्क लोकलमा छ। Hello, good morning from Pyuthan Swargadwari. अहिले ठ्याक्कै हामी चाहिँ आज डे 5 क्याम्पेन भ्लगको या ट्राभलिङको टुरको आज पाँचौँ दिनमा चाहिँ हामी ठ्याक्क प्युठानको स्वर्गद्वारी भन्ने ठाउँमा आइयो। यति बवाल रहेछ, अति बवाल, अति बवाल। यो चाहिँ भनौँ न मठ मन्दिरदेखि लिएर हरेक कुरा हिजो यहाँ आएर स्वर्गद्वारीमा आएर बास बसियो। यहाँ हिजो चाहिँ कस्तो हुँदो रहेछ भने भजन कीर्तनदेखि लिएर होमनदेखि लिएर हरेक चाहिँ राति 10 बजेसम्म यहाँ मन्दिरमा चाहिँ पूजाआजा हवन सुरु हुने रहेछ। अनि आजको चाहिँ बिहानको यो मिरमिरे घाम लागिसकेछ, एकदमै बवाल भ्यू देखिएछ। यो नाम मात्रैले स्वर्गद्वारी होइन कि अत्याधिक साँच्ची नै स्वर्गद्वारी जस्तो रहेछ यो ठाउँ चाहिँ। यो प्युठान जिल्लामा रहेको स्वर्गद्वारी मन्दिर तपाईँले देख्न सक्नुहुन्छ। उताबाट सनराइज भइरहेछ, सनराइज भएछ। म ठ्याक्कै यहाँ छु, भ्यू मन्दिर यहाँनिर छ, मेन मन्दिर यही होला जस्तो लाग्छ। स्वर्गद्वारीको दर्शन गरिसकेपछि हामी चाहिँ हाम्रो यात्रा चाहिँ अब चाहिँ भालुबाङतिर चाहिँ सायद प्रवेश गर्छ होला। यो स्वर्गद्वारीको गेट हो, यही हो प्रवेशद्वार। हामी चाहिँ अब स्वर्गद्वारीको दर्शन गरिसकेपछि सब ब्याग प्याकिङ सब भइसकेपछि हामी चाहिँ तल हाम्रो गाडी पार्किङ तल छ र हामी चाहिँ अब यसरी झरिन्छ, यही हो। अनि ढकमक्कै फुलहरू पनि फुलेर कोही ओइलाइसकेको छ। भ्यू अति बवाल छ, सिँढी पनि दामी सहज तरिकाको वातावरणले बनेको रहेछ। स्वर्गद्वारीको माथिदेखिको स्वर्गद्वारीको गेट। म अब हामी चाहिँ अलिकति तल लागिसक्यो, केटाहरूले फोटो सेसन गरिरह। Look at the view guys, पारीको हिमाल, मनोरम दृश्यहरू देख्न पाइन्छ। यहाँ आएर स्वर्गको अनुभूति गर्न पाइयो नि त गाइज, अति बवाल रहेछ नि त। ठक्क हामी चाहिँ झर्दै है गाइज, अब स्वर्गद्वारीको दर्शन गरेर अति बवाल स्वर्गद्वारीको दर्शन गरेर हामी चाहिँ अब चाहिँ झर्दैछौँ गाइज। हाम्रो यात्रा चाहिँ कहाँसम्म अरे अङ्कल हाम्रो अब सुरु हुने?
भातको हुन्छ।
ए भातको कुर्बानी हुन्छ अरे। हामी अहिले फाइनल्ली चाहिँ गाडी पार्किङमा आएर अब चाहिँ ब्याग प्याकिङ गरेर हाम्रो यात्रा चाहिँ भिवाङतिर। फेरि हिजो राति भयो, भिवाङको चाहिँ दृश्य खिच्न पाइएन, अब चाहिँ भिवाङको पनि दृश्य। अनि त्यसपछि हाम्रो भाइले ब्याग प्याकिङ गर्दैछ, अनि हामी चाहिँ ब्याग प्याकिङ गरेर अब चाहिँ भिङ्ग्री,
भिङ्ग्री त जानिन, भिङ्ग्री हुँदै अनि अब प्युठानको विवाह गर्ने होइन, ठाउँ छैन क्या।
ए भिङ्ग्री हुँदै भिवाङ होइन, भिवाङ कि भिङ्ग्री छ बाबु?
लिबाङ
भिवाङ कि भिङ्ग्री हो? भिङ्ग्री, सरी गाइज, भिङ्ग्रीतिर हामी चाहिँ यात्रा प्रस्थान गर्दैछौँ।
भिङ्ग्री हो कि।
हाम्रो ब्याग प्याकिङ भइरहेछ, हामीले पार्किङ गरेको यहीँ हो। स्वर्गद्वारीको गेट हो उहाँ छ, स्वर्गद्वारीको प्रवेश गेट। फाइनल्ली अब चाहिँ हाम्रो गाडी स्टार्ट भइसक्यो। अनि त्यसपछि हामी चाहिँ अब भिङ्ग्रीतिर प्रस्थान गर्छौँ गाइज। हामीले अब चाहिँ हामी चाहिँ लाग्यो गाइज यही हो स्वर्गद्वारीको बाटो चाहिँ मैले भनेको थिएँ हिजो चाहिँ खिच्न मिलेन।
गाडी त अस्ति हामी आएको चिनै चिन्छ भाइ बाटो।
अति बवाल छ गाइज, यति दामी छ बाटो। यही हो स्वर्गद्वारीबाट हामी चाहिँ झर्दै है गाइज, देख्न सक्नुहुन्छ माथि हिमाल हेर्नु, हिमाल यो डाँडा काँडा पहाड, यो बादल अति बवाल। हाम्रो अङ्कलले ड्राइभ गर्नुभएको छ होइन, अति बवाल। केटाहरू ब्यागमा छन्, पछाडि छन्, टक्क बसिरहन्। के छ अवस्था केटाहरू? फ्रेस मुडमा होइन कि के हो यार?
उताको झोला भित्र उता राखेको, यहाँको झोलाभित्र राखेको बाहिर।
अति बवाल। दामी दामी, यो त दामी।
मान्छेको हिसाब गरेर दिने के दिन्छन्, कोदालो खनेर भएन दिन्छन् कि 200 रुपियाँ भनेको ठुलो कुरो होइन विकास भएको नै। त्यो 200 रुपियाँ त जति कोदालो खनेर पनि दिन्छ 200 रुपियाँ। तिमीले धेरै तिमी मेकअप भइहाल्छ नि। जस्तै म जस्तो मान्छे 5000 मैले दिएँ, मैले सक्छु त कल गरी पनि थाहा पाइहाल्छ दुब्ला छ कि मोटा छ भनेर।
अति बवाल छ। गाला पनि हेर्ने।
पुरै गाला मसार्ने त्यति मात्रै हो र सबै हेर्छ के अरे नि। यो कपडा खोलेर करङ्गा भाटा हेर्छ, अनि यो घाँटी यो हड्डी देखियो भने छन्, अनि छोरी पनि गराइरहेछ वहाँबाट।
बाबु हट खायो। अति अति बवाल भ्यू गाइस।
हो कि
अङ्कलको कुरा पनि राम्रो, भ्युज पनि अति बवाल के। जोख्ने अरे बुढीले जोख्ने भन्ने
हो कि गएर जोख्ने भाइ, मैले जिन्दगीमा यत्रो स्वर्गद्वारी मन्दिरबाट के झुट बोले हुम्ला र।
त्यति ठुलो केयरिङ होइन बुढालाई हुनुपर्छ, त्यत्तिको चाहिँ हुनुपर्छ है केटा।
अनि त्यति छ। म 68.5 भएर आएको, म 69मा छु, बुझ्यौ?
अङ्कल कुरा सुन्यो नि, त्यत्तिको हुनुपर्छ होइन।
एकदम।
ए अङ्कलको कुरा पनि राम्रो, बाटोको भ्यू यति अमेजिङ छ बाटो बाबा।
त्यो अरूका बुढीले जस्तो बाटोमा अहिलेसम्म मलाई फोन गर्दा मेरो बुढीले एकपल्ट कहाँ के अरे सोधेछ, सोधे पुरै समस्या छ।
त्यसो हो।
जस्तै म उकालो चढे पनि फोन राख भनिहाल्छ बुढीले।
ए
यो मोडहरूलाई प्रत्येक ठाउँ थाहा छ क्या भाइ, मैले पुरै म जाने ठाउँमा पुरै मैले अप्ठ्यारो देखाएको छु।
अति मैले हिजो थाहा पाइसकेँ।
अनि पानीले कति पटक पहिला डुबाएको छ।
अति बवाल गाइज, अति बवाल भ्यू गाइज, बहुत राम्रो हो।
पनि होइन र, त्यो युट्युबमा गएर केही फरक पर्दैन भाइ।
यो युट्युबमा जान्छ है, फेरि भएर बुढीले जोक्ची भन्न होला न,
त्यो हामीलाई त्यो त रियल हौ पठायो। मैले सोधेँ भयो के म यहाँ थिएँ, तिमीले मोबाइल स्विच अफ गर, अनि तिमीले हजुरले आन्टीलाई फोन गर, आन्टी हजुरले अङ्कललाई जोख्नुहुन्छ अरे हो भनेर सोध।
हाइलाइटमा हुन्छ यो घर घर। हजुर
त्यसै बुढीले भन्थे हो भाइ भन, होइन कसले भन् त भनेर भने पनि त्यतिखेरको जवाफमा म झुटो हुन्छु
पक्कै होइन। ल ठिक छ, बवाल गाइज। जोखेको पनि देखाउनु त भएन, तर कुरा चाहिँ होला।
होइन। सपोज म हस्पिटलमा जान्छु, अनि बुढीले कति किलो भयो खै मुजुङ गएर आएर भन्छ, अनि म गएर वेट गर्छु। म 68.5 किलो भएर आएको यहाँ।
गाइज हामी माथिबाट झरेको है यो स्वर्गद्वारीबाट हामी चाहिँ।
म हिसाबको म त्यहाँ देखिँदा 69.5 भएको छु, म 1 किलो मोटाइरहेको छु अहिले।
अति बवाल गाइज, रोड दामी छ होइन त।
दामी छ, माथिबाट ढुङ्गा छ, ड्राइभरहरूलाई कहाँबाट चाप्छ भन्ने थाहा छैन कि। र यो रोड दामी छ, कालो पत्रा यति टुप्लुक्क बिचमा देखेर राम्रो हुने भाइ।
यो राम्रो ए यस्तो है।
यहाँ हेर, आगो उठ्न पर्ने कुत्ता छ अरे,
यही हो गाइज लिबाङ स्वर्गद्वारी यता, भालुबाङ यता, लिबाङ जाने बाटो गाइज। यो अहिले हाम्रो भिङ्री भन्ने ठाउँ पनि अब क्रस गरिसक्यौँ गाइज। Stay tune guys.
अब यस्तो पनि त तिमीलाई नि के हो।
यो त लगाएको खिच्नै त बाँकी हो। अरे देखिँदैन बाबा जस्तो।
अब म त शिवजीको बाबै हो अन्तिममा।
अहिले हामी चाहिँ ठ्याक्क स्वर्गद्वारीको दर्शन गरिसकेपछि चकचके भन्ने ठाउँमा चाहिँ आइयो। यो चाहिँ हाम्रो स्वर्गद्वारी जाने बाटो। यतातिर हामी चाहिँ हिजो चाहिँ भालुबाङ जाने बाटो, भालुबाङतिरबाट आएर स्वर्गद्वारी गरियो। स्वर्गद्वारीको दर्शन गरेर अब हामी चकचके भन्ने ठाउँबाट चाहिँ त्यो पारी क्रस गर्छौँ हामी प्युठान। देख्न सक्नुहुन्छ भ्यू अति बवाल छ। हामी जाने यही बाटो हो, यता हामी क्रस गर्छौँ यो भालुबाङ, यतातिर चाहिँ जान्छ यो स्वर्गद्वारी जाने बाटो गाइस। हामी अहिले प्युठानको बागदुला भन्ने स्थानमा आइसक्यो र बागदुला बजार हो यो। र बागदुला, प्युठानको बागदुला भन्ने यही हो गाइस। बागदुला प्युठानको मच्छीतिर हामी चाहिँ लाग्दैछौँ। बाटो चाहिँ अति नै अप्ठ्यारो रहेछ गाइस। पारिपट्टि स्वर्गद्वारी जाने बाटो चाहिँ राम्रो लाग्यो, तर यो यतातिरको बाटो चाहिँ अति बवाल अफरोड रहेछ। पुरै पिचै छैन, धुलो यति उडेछ, देख्न सक्नुहुन्छ बवाल। मच्छी। तर बस्ती चाहिँ होइन, कलर कस्तो दामी के त्यो टिनहरूको होइन, रातो हरियो। Bye bye. पानी रहेछ यहाँ होइन, ल पानी खाम गाइज, प्युठानको चिसो पानी।
बोतल खोलेन नि हो, बोतल पानी बोतलले।
अहिले हामी फाइनल्ली चाहिँ मच्छी, प्युठानको मच्छी भन्ने ठाउँमा आइपुग्यौँ गाइस।
हजुर सर, हामी अर्घाखाँची हुँदै पाल्पा जाने हो।
कहाँबाट आउनुभयो?
हामी चिसापानी, कर्णाली धेरै टुरमा छौँ।
स्वर्गद्वारी।
टुरमा हो?
हजुर हस्, धन्यवाद sir. Okay, thank you sir. सौतामारे, अहिले हामी ठ्याक्कै सौतामारेबाट उकालो लाग्यो होइन अङ्कल? सौतामारेबाट चाहिँ प्युठानको सौतामारेबाट उकालो लाग्यो। अहिले अति नै अफरोड छ अब त गाइस, पुरै ओहो केटाहरू के हो यार, यस्तो भिरमा यार, तिमीहरू त एडभेन्चर गरिरहेछौ यार, एडभेन्चरमा निक्लेको हो क्या? ए राम है, यहाँ रोकेर टक्क लोकल माछा कहाँको अरे के माछा कहाँ कहाँ ल्याइयो अरे यो?
सक्छ।
चाकचाकेबाट माछा ल्याइयो। यहाँ खाना बन्दैछ केटाहरूले यस्तो भिरमा च्यालेन्जिङ गरे यार, पकाउँछौँ भने के अरे पकाएर खुवाउँछौँ अरे।
खोइ पानी ल्याउनु पऱ्यो।
यता मजाले फिस करीलाई यस्तो रेडी हुँदैछ, सुमनले बनाउँदैछ। माछा बब्बाल अति बबाल छ, लोकल है माछा गाइस यो होइन त,
माछा पोलेकोमा चाहिँ म छु है अगाडि।
पोलेको माछा नि खुवाउने अरे यसलाई। अति बबाल गाइस, बन्दैछ खाना यही हो।
अझै पानी थप न भातमा।
यति एडभेन्चर गरेर यस्तो भिरमा बनाएर क्या
अझै भात त्यसमा पानी थप त थोरै।
अनि किन फालेको त? यस्तो भिरमा आएर खानासाना बनाएर खाएर आज 5 डेको लन्चिङ स्टार्ट हुँदैछ गाइस, यही हो टक्क।
पानी अघि ठिक्क थियो कि पानी हाल्दा सुजन मलाई।
अति बवाल हुँदैछ गाइस।
पानी हाल्दै त।
ठिक छ किन त्यो उस भएन फेरि
घनश्याम पानी हालिदिनु मलाई।
ठुलो भएन हौ कुकर के निकै होला पानी तिमीले माथि राख्यो भने त के।
बेसन हाल्दै टन्नै हालिस्। खुर्सानी बोलाएर ल्याइदिनु बोलाएर। घनश्याम लसुन पकाएर ल्याइदिनु। मसला हालिस् सिजनले।
ल अब हाम्रो चाहिँ यो पोलेको यसलाई के भन्छ, बार्बिक्यू होइन, बार्बिक्यू बन्दैछ, लोकल बार्बिक्यू
स्पेसल बार्बिक्यू भइहाल्यो आफ्ना आफ्ना स्टाइलमै।
आफ्नै स्टाइलमा पुरा जोगाड जोगाड टक्क।
नुन थोरै राखिदियो भने सिजन राख्नु पऱ्यो, हल्का सिजनिङ गरिदियो।
यो लोकल माछा बार्बिक्यू हुँदैछ गाइस। यता फिस करी बन्दैछ, यता खाना बन्दैछ। हामी यहाँ छौँ अहिले, च्यालेन्ज एडभेन्चर भइरह्यो यस्तो भिरमा।
आफै पकाउने आफै
खानेलाई चारवटा, खानेलाई दुईवटा, दुईवटा नि रौजीसँगलाई विशेष नि
यो फिस बार्बिक्यू केटाहरू पाके खानुपर्छ, बार्बिक्यू खानु है गाइस।
माछा भने जस्तो भयो केटा।
भाइ त्यो नल्याउ कि भयो, यो ठिक छ।
ठिक छैन पोलेको माछा।
तपाईँले देख्न सक्नुहुन्छ हामीले अहिले चाहिँ खानासाना खाएर खानासाना लगभग लगभग खाएर सकिसक्यो। केटाहरूले अलिकति यताउति मिलाउँदैछ, भाँडासाँडा मिलाउँदैछ। अनि त्यसपछि हामी ठ्याक्क प्युठान र अर्घाखाँचीको बिच सिमानातिर छौँ होला जस्तो लाग्छ। सिमाना अझै सिमाना आइपुगेको छैन अर्घाखाँची र प्युठानको। र अहिले म प्युठानमै छु अहिले। र खाना खाने क्रममा चाहिँ अलिकति यसो हेरेको अलिकति च्यालेन्जिङ तरिकाको खाना पनि त्यस्तै ठाउँमा चाहिँ पकाएर खाइयो, सफल पनि भयो, मिठो भयो, एकदमै मिठो अर्ग्यानिक माछा। अनि त्यसपछि
गरेर फेरि अर्को ठाउँमा हामी जानेछौँ। यहीँ ग्रुप, यो
पार्ट टू फेरि आउँछ।
हजुर
ग्रुपबाट कुनै बाटामा अवरोध कुनै भएन। सबैले एउटाले भात पकायो भने अर्काले दाउरा खोज्ने, दाउरा खोज्ने भयो एउटाले सलै खोज्ने, सलै गरी गरी हाम्रो यहाँ 5 दिन 10 छाक हामीले बाहिर पकाएर नै खायौँ। यो पकाएर खाउँदा कुनै हामीलाई केही बाधा अर्चनाहरू केही त्यस्तो भएन।
प्रब्लम भएन, एकदम मिलिजुली कोअपरेट भएर
बरु गाउँले बाटामा गाउँलेहरूले बरु दाउराहरू केही चामलहरू लानु छ भने पनि सहयोग पनि चाहिन्छ नि भन्नु होला भन्नुभएको थियो। ठाउँ ठाउँमा हामीलाई धेरै ठाउँबाट हामीलाई सहयोग पनि आएको थियो। तर ठिकै छ, धन्यवाद। हामीलाई जहाँ जुन जुन ठाउँबाट हामीलाई हेल्प गर्नुभएको थियो त्यहाँका जुन हाम्रो सुर्खेत, हाम्रो कर्णाली, अर्घाखाँची, प्युठानका बासिन्दाहरूलाई धेरै धेरै धन्यवाद।
स्थानीय बासिन्दा।
फेरि हेलो गाइज, फेरि पनि हामीलाई सहयोगको भावना राखिदिनु होला, धन्यवाद। अब हामी यहाँबाट लाग्दैछौँ। हस् त, धन्यवाद।
Thank you so much. हामी अहिले खानासाना खाइसकेपछि खाएर अब यात्रा हाम्रो फेरि कन्टिन्यू जारी छ। हामी उकालो अब अफरोडबाट निक्लिँदैछौँ। बाटो एकदमै डेन्जर छ यार, अति।
पुरै अफरोड हो क्या। अहिले हामीले पुरै अफरोडको रोडमा चाहिँ कन्टिन्यू जारी छ गाइस, देख्न सक्नुहुन्छ। बुवा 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 यता हेर्नु पऱ्यो, तपाईँ त हामीसँग जोडिनु भयो, कहाँसम्म जानु नि हो?
हजुर हेरेको सर मलाई हजुर हजुर हजुर
माथिसम्म। घर यतै माथितिर हो? ए तपाईँ प्युठानको होइन?
हजुर हजुर ठिक छ ठिक छ,
ल अरू के छ त बुवा हालखबर? गाडी हामीले ल्याइयो, तपाईँलाई कस्तो सहज भयो कि भएन के छ भनिदिनुहोस्।
एकदम ठिक छ।
अरू अरू
हजुर ठिकै छ।
यो गाउँको यस्तो भनिदिनु न गाउँको बारेमा।
अरू सबै ठिकै छ? बाबुहरू आउनुभयो रहेछ होइन?
हजुर।
अब हामीले चाहिँ तपाईँलाई चाहिँ यसो माथिसम्म जाने भएर हामीले चाहिँ ए हजुर अहिले हामी चाहिँ यो स्थान चाहिँ हामी अहिले चाहिँ यात्रा गरिरहेको चाहिँ यो चाहिँ प्युठान जिल्ला हो भने तपाईँले पारी पारी देख्न सक्नुहुन्छ नि यो दृश्य चाहिँ पारीको डाँडा चाहिँ गुल्मी र पारीको चाहिँ पुर्कोट दह भन्ने सुनियो।
केही छैन, बुढो मान्छे मजाले जाम
अर्खबाङ, ए पारीदेखिको अर्खबाङ। हामी चाहिँ तर अहिले चाहिँ यहाँ प्युठानमा छौँ गाइस। यो प्युठान अर्घाखाँची गुल्मीको सिमाना भन्नाले कि एउटै जिल्लाको सिमाना जोडिएको रहेछ होइन यो ठाउँ। Hello bye bye, hello guys, bye bye. के छ, सब ठिक छ?
हजुर।
ल ठिक छ। नाम के हो बाबु?
नाम पिपुल
राम्रोसँग बोल है।
अर्घाखाँचीको प्युठानको
विपुल के हो?
सुनार।
ल के हो नाम?
सनिका विक।
सनिका बिका। तिम्रो नाम?
ब्लग बनाउँदै हो।
यो नाम के हो नानी तिम्रो?
बिन्दु।
बिन्दु। अनि
तिमी कुनको हो भन,
सुप्रिया।
सुप्रिया। सुप्रिया के हो?
अर्घाखाँचीको हो कि प्युठानको कि गुल्मीको?
विक।
कति क्लासमा पढ्छौ?
प्युठान।
कति क्लासमा पढ्छौ?
6।
6।
ब्लगको नाम के हो दाइ?
घनश्याम थामी।
घनश्याम थामी।
घनश्याम थामी, तिमीहरूको भ्लग 3-4 दिनमा आउँछ ल, हालिदिन्छु ल।
हस्
बाई, सब्सक्राइब गरिदेऊ है, सब्सक्राइब गरिदेऊ ल। बाई बाई ल Bye bye.
लभ you Pyuthan.
आऊ आऊ आऊ, तिमी पनि आऊ। हेलो लिन्छ लिन्छ, आऊ आऊ, डराएको, आऊ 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 आऊ, नलैल न, डराएको।
आऊ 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 आऊ, दौडा दौडा दौडा, आऊ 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 आऊ।
ओ हेलो, ह्यान्डसेक ह्यान्डसेक बाबु, ह्यान्डसेक, यता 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 यता, ह्यान्डसेक ह्यान्डसेक ह्यान्डसेक।
हामीलाई यति माया गरे कि यो भाइले, यति माया गरे कि हाम्रो प्युठानको भाइ है।
स्याबास। के हो नाम? के हो नाम? नाम के हो?
तिम्रो नाम के बाबु?
नाम के हो भन त, नाम के हो? हरेन। ल bye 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 bye.
love you Pyuthan है, love you Pyuthan सबैलाई है।
सब्सक्राइब गरिदेऊ है।
हस् हस्
घनश्याम थामी हो, घनश्याम त 3-4 दिनमा भ्लगमा आउँछ तिम्रो है।
उता जाऊ त, उता जाऊ त, उता उता
हस् हस्
ल
उता गुरुसित जाऊ,
बाई दाइ।
ओके, सब्सक्राइब गरिदेऊ।
उता जाऊ न त, गुरुसित जाऊ, यता जाऊ सबै।
मतिर आऊ। ए ल कतिजना छौ? कसैले लडीबुडी गर्ने होइन।
यता हेर,
1 2 3 4 5 6 7 8 9 अझै थपिन नि सक्छन् है। कोही थपियो भने यसको जे आउँछ सबलाई। तिमी यहाँ सबभन्दा ठुलो को हो?
के हो
म
ल तैँले यिनी दिदीबहिनीहरूलाई सब हिसाब किताब गरेर जे आउँछ यसको किनेर खाऊ है।
यता? ल ल धन्यवाद देऊ, धन्यवाद, नमस्कार गर।
ल धन्यवाद है नानी।
ओके बाई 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 बाई। नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ, नमस्ते उता, नमस्ते नमस्ते।
यता नमस्ते गर ल। Thank you. Bye bye. हात
गुड गुड, भेरी गुड। ल ह्यान्डसेक, गुड गुड म्यान है।
जाऊ।
हेर त, नमस्ते गरिदेऊ, नमस्ते नमस्ते।
ल त्यसलाई पनि दे. ल ल ल ल ल ल आफै समात्छ।
ल ल bye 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 guys, bye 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 bye. Subscribe गरिदिउँ, बाई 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 बाई। अहिले हामी फाइनल्ली चाहिँ यो प्युठान, यो यता चाहिँ गुल्मी, अब हामी चाहिँ अर्घाखाँची लाग्ने होइन यो बाटो। ल अर्घाखाँची लाग्यो। प्युठान तिनवटा जिल्लाको सिमाना, एउटा गुल्मी, एउटा प्युठान अनि अर्घाखाँची।
हामी त मान्छे अनि पाल्पाको, तर यता पश्चिमतिर घुमेर आएको सर। हस् सर, thank you sir.
झर्नुपर्ने हो।
गर्दैन। देख्न सक्नुहुन्छ हामी चाहिँ फाइनली अब चाहिँ तिनवटा जिल्लाको जोडिने सिमाना चाहिँ अब क्रस गर्दैछ। हामी चाहिँ प्युठानको यात्राबाट हामी आउँदाखेरि यो ठ्याक्क गुल्मी अर्घाखाँची यता गयो भने यो पारीको जिल्ला चाहिँ गुल्मी, हामी अहिले भएको चाहिँ प्युठान थियौँ, प्युठानबाट क्रस गरेर अब चाहिँ अर्घाखाँचीको यात्रा तय गर्दैछौँ गाई। हाम्रो चाहिँ माथिबाट गाडी आयो अङ्कल, माथिबाट आएर ठुलो बस आयो क्या। मैले भनेको
यता यता काट्नु न, यता कट्छ यहाँबाट।
यता छेउतिर लिएर जाने हामी। अझै जानु, अझै जानु त, अझै जानु त, अझै ब्याक जानु, अझै ब्याक जानु, अझै ब्याक जानु।
यता यता हाल्नु होला।
त्यसले त्यति हाल्छ, त्यति हाल्छ।
त्यसले त्यति हाल्छ नै, हामी चाहिँ छेउतिर हालौँ।
मिल्दैन, हाम्रै हाल्नुपर्छ कि मिल्दैन उता।
ल ल, यही चाहिँ कि एउटा गाडी आउँछ अरे कि यतातिरबाट। ठ्याक्क गाडी चाहिँ यो अर्घाखाँचीको लहरीको लेक भन्ने चाहिँ हेर्न जानु लाग्छ हामी बाटो। यो लहरीको लेक अरे गाइज, यो यस्तो दामी छ यो लहरीको लेक है गाइज, लहरीको लेक। अहिले हामी ठ्याक्कै अर्घाखाँची घुम्दै फिर्दै प्युठानलाई छोडेर अर्घाखाँची, ठ्याक्क अर्घाखाँची, यो गुल्मी होला सायद, यो पारीको गुल्मी। अहिले अर्घाखाँचीको लहरीको लेकमा चाहिँ मजाले चिसो फ्रेस कुल भएर लहरीको लेकबाट गइन्छ। यही हो लहरीको लेक। ल देख्न सक्नुहुन्छ, चिसो चिसो, अत्याधिक चिसो छ, यति बवाल छ। ल माथि देख्न सक्नुहुन्छ, अति बवाल गाइस, अति बवाल, अति बवाल। यही हो लहरीको लेक, अर्घाखाँचीको लहरीको लेक गाइस। बवाल छ, अति बवाल। भाइ आउँदैछ गाइस, लहरीको लेक फाइनली।
लहरीको लेक चाहिँ मोबाइल दामी छ है गाइज। ल सबभन्दा अर्घाखाँचीको लहरीको लेक ल रमाइलो रहेछ ट्याक्क है।
आनन्द, माइन्ड फ्रेस गर्ने। पारीको गुल्मी, यो अर्घाखाँची, प्युठान यता छोडेर आइयो। प्युठान चाहिँ प्युठानमा खानासाना खाएर अब चाहिँ हामी अर्घाखाँचीमा प्रवेश गरिसक्यौँ पाल्पाको मान्छे। अनि पाल्पातिर हाम्रो होम टाउनतिर प्रस्थान गर्छौँ हामी। यही हो गाइज। अहिले हामी ठ्याक्कै अर्घाखाँचीको लहरीको लेक भन्ने स्थानमा आएका छौँ। एकदमै यो बाटोमा पर्ने यो लहरीको लेकले मनै लोभाएर हामी चाहिँ यो लहरीको लेकतिर चाहिँ आएर छोटा फोटोसोटो खिचेर मनोरम दृश्य हेरेर चाहिँ यहाँबाट चाहिँ हामी जानेवाला छौँ गाइज। यस्तो छ लहरीको लेक, बवाल, अति बवाल छ नि त गाइज। यही हो लहरीको लेक गाइज, अति बवाल छ पारीको भ्यू। यहाँको लहरी लहरी परेको लेक छ अरे, त्यही भएर लहरीको लेक भने होला। यति बवाल छ, तपाईँले देख्न सक्नुहुन्छ यताबाट सर यति बवाल छ, यति बवाल छ। ठक्क यहाँ आएर प्रतीक्षालय पनि रहेछ, ठक्क यहाँ बसेर रेस्ट गर्न पनि पाइयो, मजाले फोटोसोटो खिचेर भिडियो सिडियो बनाउन सकियो। अति बवाल लेक छ गाइज, अति बवाल। जो कोही आउन चाहनुहुन्छ भने आउनु होला। प्लिज लाइक सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला गाइज। Chitrabesi guys, Chitrabesi, welcome to Chitrabesi. Hello hi बहिनीहरू। फाइनली हामी चाहिँ गाडीमा तेल हालेर अब चाहिँ लगभग लगभग हामी चाहिँ अब सन्धिखर्कबाट पाल्पा जिल्लातिर प्रवेश गर्न लागिरहेका छौँ। हाम्रो यात्रा अब सन्धिखर्कबाट आफ्नै गृह जिल्ला पाल्पातिर मोडिसकिएछ गाडी। गाडी अब पाल्पातिर तेर्सिसक्यो होइन त। यो सन्धिखर्कको गाडी, सन्धिखर्कको बजार देख्न सक्नुहुन्छ। अहिले हामी सन्धिखर्क, ठ्याक्कै सन्धिखर्कमा गाडीमा तेल हालेर। ए कता बाटो? बाटो त गल्लीबाट निक्लिन्छ। तिहारको माहौल लागिसकेछ। Hello, welcome to my channel guys. Tihar पनि लागिसक्यो, तिहारको भाइब्स आइसकेको छ, झिलिमिली बत्ती बलिसकेको छ गाइज। अहिले हामी चाहिँ अर्घाखाँचीको धोरपाटनको यो रोडबाट चाहिँ हाम्रो गृह जिल्लातिर प्रवेश गरिरहेका छौँ। अझै प्रवेश त हामी चाहिँ पाल्पा जिल्लामा चाहिँ गृह जिल्लामा प्रवेश गरेन, तर अहिले चाहिँ हामी यो चाहिँ धोरपाटनको रोडमा गाडी हाम्रो होम टाउनतिर प्रवेश गरिसक्यो गाइज। डे 5 को भ्लग अब चाहिँ हाम्रो होम टाउनमा गएर इन्ड हुन्छ गाइज। राति परिसक्यो, लगभग लगभग राति भन्दा पनि इभिनिङ टाइम सुरु भएको छ अहिले। ए केही छ भन्नु केटाहरू? खुसीको सीमा छैन गाइजहरू। 5 दिनपछि घर अब आएको, एकदमै खुसी छन् केटाहरू। अघिसम्म निनाउरो मुख लागिरहेछ, अहिले चाहिँ 5 दिनपछि आफ्नै घरतिर अब लाग्यो भनेपछि अर्कै फिल। भाले पनि गाडीमा सुतिसक्यो गाइज। अब यस्तो छ। अब आज चाहिँ दुर्गाफाटमाबाट लोकल भाले है गाइज, यो कोइलर चाहिँ होइन फेरि।
होइन दिनु पऱ्यो। नानी तिम्रो भाले हो यो, भाले गयो के गाडीमा, नरौ ल है। एकचोटि हेर्छौ र खोलिदिउँ। पुच्छरे छैन नानी, पुच्छरेले दिनलाई है। फाइनल्ली गाइज, फाइनल्ली हामीले चाहिँ अलिकति सरप्राइज चाहिँ ल्यायौँ आजको डे फाइभको अन्तिम दिन। अब इन्डिङ जब गर्नुपर्ने स्थिति आइरहेछ। अब गृह जिल्लातिर प्रवेश लगभग लगभग गरिसकिएछ र फाइनल्ली सरप्राइज गाइज, रातो भाले क्वाक, रातो भाले क्वाक हुन्छ है आज। रातो भाले क्वाक लाउरे, रातो भाले क्वाक आज गन्ध अन्तिम डे फाइभको टुरको अन्तिम चाहिँ हाम्रो शिकार यही हुने हो। शीतल भने पनि शिकार भने पनि यही हो गाइज। 5 किलो बवाल छ ल, 5 किलो भाले दामी छ नि त आज होइन।
ठिक छ।
के अहिले चाहिँ हाम्रो गाउँमा प्रवेश गरिसकेछौँ। हाम्रो 5 दिनको यात्रा चाहिँ, 5 दिनको क्याम्पिङ टुर चाहिँ सम्पन्न भएर हाम्रो गाउँमा, आफ्नै गाउँमा प्रवेश गरिसकेछौँ गाइज। एकदमै रमाइलो भयो, नाच्दै गाउँदै अहिलेसम्म एकदमै बवाल भइरहेछ गाइज। अझै इन्डिङ पोइन्टसम्म पनि आउनेछ। अहिले हामी ठ्याक्कै प्रवेश गरिसक्यौँ गाइज आफ्नो गाउँमा। ल